बीआरआईमा अनुदान मात्रै लिने नेपालको प्रस्तावलाई चीनले अस्वीकार गरेपछि हिजो मात्रै अन्तिम समयमा आएर बीआरआईमा एड असिस्टेन्ट फाइनान्सिङ मोडालिटीमा दुवै देशबीच सहमति भएपछि फ्रेमवर्कमा हस्ताक्षर भएको छ र जसमा 10 परियोजना समेटिएका छन्। यसले सहुलियत पूर्ण ऋण र अनुदान दुवै आवश्यकताका आधारमा लिन सकिने बताइएको छ। यसले अब नेपालमा चीनले अघि बढाएको र सन् 2017 मा हस्ताक्षर गरेको बेल्ट एन्ड रोड इनिसिएटिभ आधिकारिक रूपमा अघि बढ्ने पनि बताइएको छ। प्रधानमन्त्री स्तरीय समझदारी र सहमतिमा नपरेको विषयमा अन्तिममा आएर कसरी सहमति भयो? बीआरआई फ्रेमवर्क के हो? यसलाई मुख्य सत्ता साझेदार नेपाली कांग्रेसले ऋणको रूपमा बुझेको छ कि अनुदानको रूपमा? यिनै विषयमा केन्द्रित भएर आज हामी कुराकानी गर्नेछौँ। कुराकानीका लागि हामीसँग हुनुहुन्छ पूर्व परराष्ट्र मन्त्री एवं नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाशशरण महत। स्वागत छ कार्यक्रममा।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर,
सुरुमा यो बीआरआई फ्रेमवर्क जे भनियो, जसमा सहमति यसमै केन्द्रित रहेर चाहिँ अहिले 10वटा परियोजनामा हस्ताक्षर पनि भइसकेको छ दुई देशबीच। यो शब्द मात्रैको अदल बदल हो कि के हो, कसरी बुझ्नु भएको छ यसमा?
अब यद्यपि त्यो दस्तावेज मलाई थाहा छैन, त्यसबारेमा जानकारी छैन। खालि बाहिर आएको जुन त्यहाँ हामीले अनुदान सहयोग अर्थात् ग्रान्ट असिस्टेन्स भन्ने शब्दलाई एड फाइनान्सिङ भनेर पुनर्स्थापित गरियो, त्यसलाई रिप्लेस गरियो भन्ने कुराहरू आएको छ। त्यस हुनाले समग्रमा त्यो दस्तावेजमा के परिवर्तन गरियो भन्ने कुरा यथार्थमा नबुझिकन यसबारेमा धेरै टिप्पणी गर्न सक्ने अवस्थामा म छैन। तथापि हाम्रो स्पष्ट दृष्टिकोण हो, नेपालमा ऋणको बोझ धेरै भइसक्यो र यो दुई पक्ष विभिन्न देशहरूसँग लिने ऋणको अनुभव राम्रो छैन र उहाँहरूले धेरै शर्तहरू तेर्स्याउनुहुन्छ। सामान पनि त्यहीँबाट, ठेकदार पनि त्यहीँबाट, म्यान पावर पनि त्यहीँबाट, उच्च ब्याजदर, छोटो समयमा फिर्ता गर्नुपर्ने यो मोडालिटी नेपालको लागि उपयुक्त छैन। हामीले जुन बहुपक्षीय स्रोतहरूबाट ऋण लिन्छौँ, अत्यन्त सहुलियतपूर्ण ऋण लिन्छौँ, 40-45 वर्षमा तिरे हुन्छ, ब्याजदर 1% भन्दा न्यून हुन्छ र अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा ठेक्का लाग्छ। कुनै सामग्री या म्यान पावरको विषयमा कुनै शर्त हुँदैन। त्यो नै ऋणहरू हामीले सदुपयोग गर्न सकेका छैनौँ। सम्पूर्ण रूपमा कार्यान्वयन गर्न नसकेको अवस्थामा दुई पक्ष कुनै पनि ऋण कुनै पनि देशबाट, अब कतिपयलाई के भ्रम छ भने नेपाली काङ्ग्रेस पार्टीले चीनको विषयमा छुट्टै दृष्टिकोण राख्यो, भेदभावपूर्ण दृष्टिकोण राख्यो भन्ने खाले एउटा बहस, भ्रमपूर्ण बहस चलाइएको छ। त्यो हुँदै होइन। हाम्रो भनाइ के छ भने चाहे चीन होस्, भारत होस् या अरू कुनै पनि देश होस्, बाट अहिले जुन शर्तमा जसरी चाहिँ ऋण लिइराखिएको छ त्यो उपयुक्त छैन। हाम्रो लागि बहुपक्षीय यो वर्ल्ड ब्याङ्क, एडिबी, इभन चीनको मूल स्वामित्व रहेको, सबभन्दा ज्यादा स्वामित्व रहेको यो ब्रिक्स ब्याङ्क, इन्फ्रास्ट्रक्चर ब्याङ्क लगायतको जुन ब्याङ्क छ, त्यसबाट बरु हामी चाहिँ आवश्यक पर्यो भने योजनाको प्रतिफल जुन परियोजना छ त्यसको लागत र प्रतिफल को अध्ययनको आधारमा यो प्रतिफल प्राप्त हुन सक्छ, लागत उठाउन सक्छ भन्ने लाग्यो भने हामीले बरु बहुपक्षीय संस्थाहरूबाट, ब्याङ्कहरूबाट हामी ऋण लिन सक्छौँ। दुई पक्षीय ऋण लिने भनेकै ती देशको आफआफ्नो शर्तहरू, आफआफ्नो के अरे सामानहरू, बजारका कुराहरू हुने हुनाले त्यसको पक्षमा हामी छैनौँ।
यसमा अझ पछि आउला, अहिले यसमा पछि आउला। अहिले चाहिँ तपाईँहरूले अडान राख्दै आउनुभएको थियो कि हामी चाहिँ चीनसँग ऋण लिँदैनौँ, सहुलियतपूर्ण ऋण लिँदैनौँ, अनुदान मात्रै लिन्छौँ र त्यो अनुसार चाहिँ हामी
सहुलियतपूर्ण नै त्यहाँको ऋण, कुनै पनि ऋण सहुलियतपूर्ण नै छैन के।
जान्छौँ भन्ने यहाँहरूकै अडानका कारण यसमा अझ आउला।
सुन ऋण नै सहुलियतपूर्णै छैन।
अनुदानको मात्रै कुरा गरिराख्नु भएको थियो तपाईँहरूले, अनि त्यो अडानका कारण पनि अन्तिमसम्म आएर पनि त्यो प्रधानमन्त्रीको भ्रमणको एजेन्डा तय भएको थिएन, अन्तिम समयमा आएर त्यो तय भयो।
हो अनुदान हो।
अहिले चाहिँ जुन सहमति भयो, फ्रेमवर्कमा जुन सहमति भयो, यसलाई चाहिँ नेपाली कांग्रेसले कसरी बुझेको छ? यो अनुदान हो कि ऋण हो?
त्यही त मैले त के भने, मैले सुन्नुहोस् न, मैले के भनिरहेको छु, मैले चाहिँ अब दस्तावेजै नपढिकन त्यो सहुलियतपूर्ण छ कि अनुदान भनेको छ कि के आशय उहाँहरूको के छलफल हो, त्यसको चाहिँ भित्री कुराहरू चाहिँ के छन् त्यो नै नबुझिकन मैले चाहिँ यसै हो भन्न सक्दिनँ।
जस्तो प्रमुख सत्ता साझेदार नेपाली कांग्रेसले कसरी बुझेको छ यसमा?
तर बाहिर जे आएको छ त्यहाँ चाहिँ एड फाइनान्सिङ भनियो, ग्रान्ट फाइनान्सिङको ठाउँमा भन्ने जुन चाहिँ शब्द यदि एक्ज्याक्टली त्यही हो, अरू चाहिँ दस्तावेज जस्ता तस्तै छन्, यो चाहिँ अनुमान होइन, अरू कुरा जस्ता तस्तै छन्। ग्रान्ट फाइनान्सिङ भनेको ठाउँमा एड फाइनान्सिङ राखियो भन्ने जुन कुरा आएको छ, एड फाइनान्सिङ भनेपछि एड फाइनान्सिङ भनेको त्यो ऋण पनि हुनसक्छ, अनुदान पनि हुनसक्छ, दुवै किसिमबाट आवश्यकता अनुसार व्याख्या गर्न मिल्यो र लिन पनि मिल्यो भन्ने जुन चाहिँ कुराहरू आइराखेको छ, यदि त्यस्तो हो भने त्यसले चाहिँ दुवै ढोका खोल्छ।
अनुदान पनि हुन सक्छ।
यद्यपि खास समझदारी प्रोजेक्ट वाइज समझदारी हुन्छ, कुन आयोजनामा कसरी सहयोग लिने भन्ने छुट्टै समझदारी हुन्छ।
हजुर हजुर
यो चाहिँ फ्रेमवर्क समझदारी मात्रै हो। त्यस हुनाले अब आउने दिनमा यदि एड फाइनान्सिङ भनिएको छ भने त्यस बेलामा ढोका यो ग्रान्ट फाइनान्सिङको ढोकामा जाने हो कि ऋण फाइनान्सिङमा जाने हो, त्यो दुईटै कुरा चाहिँ त्यसले चाहिँ खोल्ने भयो र फेरि चाहिँ नेपालले फेरि निर्णय गर्नुपर्ने हो। प्रोजेक्ट वाइज हामी ग्रान्ट भए यो परियोजना कार्यान्वयन गर्छौँ, ऋण भए गर्दैनौँ अथवा ऋण भए पनि गर्छौँ अथवा ऋणमा पनि कस्तो खाले ऋण चाहिँ गर्छौँ भन्ने ढोका खोलिने भयो। त्यसकारण हाम्रो भनाइ चाहिँ के थियो भने अहिले यो चाहिँ ऋणको ढोका खोल्ने कुरा नै नगरौँ, किनभने ऋणको अनुभव सुखद छैन र हामीले सहुलियतपूर्ण ऋण बहुपक्षीय संस्थाहरूबाट लिएको ऋण नै सदुपयोग गर्न सकेका छैन।
हजुर।
चीनसँगै ऋणको कुरा गर्दा पोखरा एयरपोर्टको अनुभव राम्रो छैन। 4 अरबको ठेक्का लाएर 24 अरब पुर्याइयो, एकदम उच्च ब्याजदर, छोटो समयमा तिर्नुपर्ने, सबै ठेक्कादेखि लिएर सबै उनीहरूकै हुने र अहिले चाहिँ हामीले चाहिँ ऋण साउ ब्याज तिर्न थालिसक्यौँ। भनेपछि यो अनुभव र अन्य देशको पनि अनुभवलाई मध्यनजर राखेर ऋणको ढोका खोल्ने कुरा गर्नै हुँदैन भन्ने हाम्रो दृष्टिकोण हो। अहिले पनि एउटा पार्टीको प्रवक्ताको हैसियतले म त्यही नै कुरा भन्छु। यदि चाहिँ त्यो कुरा चाहिँ अहिले ल एड फाइनान्सिङ भन्यो, भोलि चाहिँ अब हामीलाई चाहिँ ग्रान्ट मात्रै लिने छ भने पनि ग्रान्ट मात्रै लिन्छौँ भन्न त पाइहाल्यो नि भनेर त्यसलाई व्याख्या गर्न त मिल्यो। तर फेरि यो यसले चाहिँ के छ भने भोलि कसले के गर्छ भन्ने यो चाहिँ बेठेगाना भएको ठाउँमा भोलि चाहिँ अन्य बाटोहरू पनि खुल्ने कुरा चाहिँ अवश्य पनि आयो।
यो भ्रमणमा परराष्ट्र मन्त्रीको पनि निकै सक्रियता छ र अहिले पनि त्यो सक्रियता उहाँको छ नै। त्यसमा नेपाली कांग्रेसको प्रतिनिधित्व गर्दै नेपाली कांग्रेसको प्रतिनिधित्व पनि छ त्यसमा भनेपछि यहाँसम्म पुग्ने भन्ने त नेपाली कांग्रेसभित्र पनि थियो होला नि, थिएन?
थिएन। हाम्रो स्पष्टै दृष्टिकोण grant financing that is the last thing, हामीले त्यही रूपमा मात्रै स्वीकार गर्छौँ भनेर भन्या हो। अब अहिले अब त्यसको दस्तावेजमा के छ हामीलाई थाहा छैन, बाहिर आएको कुरा अनुसार म यहाँ चर्चा गरिरहेको छु। त्यो हुँदाखेरि अब त्यहाँ चाहिँ बीआरआई चीनको तर्फबाट गर्नै पर्यो भन्नेहरू कुराहरू चाहिँ आउँदाखेरि अब यो शब्द हटाइदिँदाखेरि यो हुन्छ भने यतिमै किन स्टेलमेट गर्ने भनेर त्यो समझदारी भयो कि अथवा के भयो मलाई थाहा छैन। तर हामीले आफ्नो आवश्यकता र स्वार्थमा आफ्नो परराष्ट्र नीति सञ्चालन गर्ने हो, अरूले के चाहन्छन् भनेर हामीले सम्बन्ध विकसित गर्ने होइन, सहयोग लिने र दिने कुरो होइन। हामीलाई के आवश्यक छ, हाम्रो देशको स्वार्थ केमा छ, त्यसलाई मध्यनजर राखेर हामीले आफ्नो दृष्टिकोण राख्नुपर्छ। ऋण लिने कुरा भन्ने लिनेले चाहँदाखेरि लिने, दिनेले लिनै पर्छ भनेर लिने विषयवस्तु होइन। सहयोग अनुदान दिनुहुन्छ भने त्यो उहाँको विषयवस्तु होइन, हामी अनुदान दिँदैनौँ, तिमीहरूले अनुदान भनेर हुन्छ र भन्ने कुरा उहाँहरूको खुसी कुरा, हामी जबरजस्ती अनुदान दिनुपर्छ भन्दैनौँ। तर चिनिया सरकारले धेरै वर्ष यता धेरै अनुदान प्रतिबद्धता गरेको, चिनिया राष्ट्रपतिले गरेको, वार्षिक रूपमा पनि अनुदान प्रतिबद्धता आएको, त्यो कार्यान्वयन नभएको हुनाले तपाईँहरूले नै बोलेका कुराहरू कार्यान्वयन गर्दैन न। कनेक्टिभिटी आयोजनाहरूमा जुन सडकको कुरा छ, छरे टोखा टनेल छ, त्यही चाहिँ तपाईँहरूले बोलेको अनुदान नै कार्यान्वयन गर्दाखेरि पनि हाम्रो अहिलेको आवश्यकता पूर्ति हुन्छ। लगानी ल्याउनलाई त तपाईँलाई छुट छँदैछ, फ्याक्ट्रीमा लगानी गर्नुहोस्, उद्योग व्यवसायमा लगानी गर्नुहोस्, औद्योगिक पार्क चाहिँ त्यसको लागि छुट्टै व्यवस्था गर्ने भनेका छौँ, त्यसमा लगानी गर्न त कुनै चाहिँ समस्या छैन। बीआरआई भनेको लगानी पनि हो, खालि ऋण दिने मात्रै त यसको कन्सेप्ट होइन नि। भनेपछि ऋणकै कुरा मात्रै किन गर्ने? त्यसकारण हामीलाई कनेक्टिभिटी सडकको योजना जहाँ निजी क्षेत्र आउँदैन, निजी क्षेत्रले लगानी गर्दैन किनभने प्रतिफल देख्दैन, त्यो ठाउँमा अनुदान दिनुहोस्।
त्यही त यो यसमा अझ होला अहिले चाहिँ यो प्रधानमन्त्री स्तरीय समझदारी र यो सहमतिमा चाहिँ हस्ताक्षर नभएको विषय, नसमेटिएको विषय अन्तिममा आएर यो कसरी सम्भव भयो?
अब त्यो त उहाँहरू नै जान्नु होला, त्यहाँ जो सहभागी भएको म त त्यहाँ छैन र मेरो कम्युनिकेसन पनि नभएको हुनाले त्यो विषय मेरो जानकारी त्यही त मैले भने नि।
बाहिर आए अनुसार त परराष्ट्र मन्त्री आर्जु राणा देउबासँग त नेपाली पक्ष पनि निरन्तर सम्पर्कमै थियो, चिनिया पक्ष पनि सम्पर्कमै रहेर यो विषय सहमति भयो भन्ने छ।
अब सम्पर्कमा थियो, उहाँले के सुन्न न, उहाँले के भन्नुभयो त्यो भन्दा भन्दै प्रधानमन्त्री म आइसकेँ, म त्यो गर्छु भनेर गर्नुभयो कि उहाँले ल ठिकै भयो, ठिकै छ, अब पछि अब ऋण लिने कुरा चाहिँ नगरौँला, अब अहिले त्यो ढोका चाहिँ यसलाई जतातिर लानु पनि यता लान पनि मिल्यो उता लान पनि मिल्यो भन्ने भए पनि हामी भोलि चाहिँ आयोजना चाहिँ सम्झौता गर्दा चाहिँ ऋण लिने कुरामा चाहिँ हामी लिँदैनौँ भनौँला भनेर चाहिँ भयो कि अथवा के हिसाबले भयो त्यो नजानिकन मैले चाहिँ यसमा चाहिँ भन्न मिलेन। तर जहाँसम्म मेरो पार्टी र मेरो हाम्रो दृष्टिकोण हो, त्यो दृष्टिकोण भने अहिले दुई पक्ष देश देश बिचमा लिने ऋण या बाइल्याटरल ऋण चाहिँ हामी नलिने, बहुपक्षीय ऋण जुन चाहिँ चीनकै पनि ठुलो स्वामित्व भएको ब्याङ्कहरू छ त्यसमार्फत लिने, किनभने त्यसको शर्तहरू चाहिँ फरक छन्। त्यसमा चाहिँ के छ भने देशीय प्रभाव र म्यानिपुलेसनहरूबाट मुक्त हुन्छ। तर यहाँ त ठेक्का लिने, ठेक्का लिएपछि चाहिँ वर्षौँ होल्ड गर्ने, अनेकौँ बहानाबाजी गर्ने, त्यही देशको ठेकदार छ, त्यही देशको सामान छ, त्यही देशको ऊ छ, अनि त्यसपछि चाहिँ हामी चाहिँ ऋणको बोझ हामीले थपिँदै जाने, हामीले तिर्नुपर्ने ऋण भने त तिर्नुपर्ने कुरा हो, यो सित्तैदिएको विषय होइन के।
त्यसमा चीनको मात्रै हात छ कि नेपालको पनि कमजोरी छ? त्यसमा
कमजोरी एकदम नेपालको अत्यन्त ठुलो कमजोरी छ। जस्तो अब यो पोखरा एयरपोर्ट, त्यो बेला त बीआरआई पनि लागु, एकदम एकदम एकदमै त्यसमा अत्यन्त कमजोरी छ।
आफ्नो कहाँ लगानी गर्ने, आफ्नो प्राथमिकता के भन्ने त नेपालले निर्धारण गर्ने होला नि, होइन?
यही त कमजोरी हाम्रो परराष्ट्र सम्बन्धमा पनि देखिरहेछ नि। हामी भावनामा बगेर चाहिँ समझदारी गर्छौँ, त्यो देशका नेताहरू रिसाउलान्, भोलि चाहिँ मलाई नै के प्रभाव पर्ला, उनीहरूको प्रभाव प्रयोग गरेर मलाई चाहिँ यहाँबाट हटाइदिने पो हुन् कि भन्ने मान्यताबाट न चीनसँग न भारत न अमेरिकासँग हामीले सम्झौता गर्नु हुँदैन। यथेष्ट चाहिँ अध्ययनका आधारमा त्यसको प्रतिफल के छ, लागत के छ, त्यसको आधारमा समझदारी गर्नुपर्छ, नम्बर 1। नम्बर 2, हामीले यो जुन चाहिँ समझदारी गरिसकेपछि पनि कार्यान्वयन तहमा सानोतिनो लोभ लालचामा अनि हामीले चाहिँ आँखा चिम्लिदिने, नत्र भने चाहिँ पोखरा एयरपोर्ट 4 अरब चान्चुनमा ठेका लागेको आयोजना 24 अरब उनीहरूले अनेक बहाना गरेर लम्ब्याएर त्यसको लागत बढाउँदै लगेर लोमा बिड गर्ने, अनि पछि गएर चाहिँ त्यसलाई चाहिँ लागत बढाएर अनि प्रशस्त चाहिँ फाइदा उठाउने, अनिखेर त्यो ऋण फेरि उनीहरूले बढाएको उसमा चाहिँ हामीले फेरि त्यसको चाहिँ समब्याज सहित चाहिँ समयमा तिर्नुपर्ने भन्दा त हामी त डेप्ट ट्र्यापमा फसेनौँ। त्यसो हुनाले यस्तो विषयमा नेपाली पदाधिकारीहरू जो जो प्रोजेक्टको जिम्मेवारी लिन्छन्, हामी आफ्नो जिम्मेवारीप्रति नै जिम्मेवार छैन, हामी कर्तव्यपरायण छैनौँ, देशभक्ति हाम्रो छैन। यो मैले जुन जिम्मेवारी ल्याएको छु
यहाँ त पार्टी अनुसारको परराष्ट्र नीति भन्न थाल्यो, असंलग्न भन्ने, तर पार्टी अनुसार
एकदम गलत, एकदम गलत। यो परराष्ट्र नीति मात्र होइन, यो आन्तरिक रूपमा कार्यान्वयन तहमा पनि हामी सानोतिनो लोभ लालचामा फसेर त्यहाँका पदाधिकारीहरू, त्यही पोखरा एयरपोर्टको चाहिँ धेरै ठुलो मुद्दा चाहिँ अहिले परिरहेछ, धेरै ठुलो त्यहाँ चाहिँ दुरुपयोग भएको भन्ने कुरा छ। भनेपछि यसको मतलब के हो भने हामी आफ्नो जिम्मेवारीप्रति जिम्मेवार छैनौँ, कर्तव्यपरायण छैनौँ। देशका प्रति म यो देशको एउटा प्रतिनिधित्व गर्दैछु, म यो प्रोजेक्टको जिम्मेवारी मेरो छ, यो चाहिँ देशको नाश हो, जनताको नाश हो, मैले एक एक पैसा सदुपयोग गर्नुपर्छ, कसैको प्रभावमा आएर मैले काम गर्नु हुँदैन भन्ने भावनाबाट हाम्रो देशका चाहे राजनीतिक नेतृत्व होस्, चाहे ब्युरोक्रेटिक नेतृत्व होस् या जुनसुकै नेतृत्व होस्, त्यो भावनाका साथ हामी काम गर्ने कि नगर्ने? नगर्ने हो भने त हाम्रो देशको भविष्य कहाँ रहन्छ?
यो दुई दिनमा दुईवटा जसरी फरक सहमति सम्झौता भयो, यसलाई चाहिँ कसरी बुझाएको छ कांग्रेसले?
होइन, एउटा समझदारी त सामान्यतया के छ भने विभिन्न परियोजनाहरू चीन नेपालको बिचमा गर्ने भनेर पाइपलाइनमा छन्, त्यसमा नर्मल्ली यो समझदारी हुन्छ।
हजुर, बीआरआईकै सन्दर्भमा पनि हामीले हेऱ्यौँ भने यो चीन भ्रमणको सन्दर्भमा।
पहिला समझदारी भयो। अब हामीले बीआरआई अन्तर्गत त यी यी सम्भावित आयोजनाहरू हुन सक्छन् भनेर त्यो समावेश गरौँ भने हो, होइन? त्यो समावेश पनि भएको छ भन्ने सुनिएको छ। तर ती आयोजनाहरू अब भोलिको दिनमा प्रोजेक्ट एग्रिमेन्ट जुन हुन्छ, परियोजना सम्झौता हुन्छ, परियोजना सम्झौता हुँदा फेरि ऋण लिएर नै सम्झौता गर्ने बाटोमा गयौँ भने हामी ठिक ठाउँमा रहँदैनौँ, किनकि हाम्रो ऋणको बोझ एकदमै बढिरहेछ र यस्तो चाहिँ उच्च शर्तका ऋणहरू चाहिँ हामीलाई आवश्यक छैन। त्यसले हाम्रो देशको चाहिँ स्वार्थलाई चाहिँ परिपूर्ण गर्दैन, हाम्रो आवश्यकतालाई त्यसले चाहिँ सम्बोधन गर्दैन। किनभने तपाईँले नत्र अन्ततिरबाट खोजेर तिर्नु पर्यो। अहिले पोखराको हामीले हाम्रो राजस्व उठाएको राजस्वबाट कटाएर त्यो साउ ब्याज तिर्नुपर्ने अवस्था छ, त्यहाँबाट आम्दानी चाहिँ त्यो रनिङ कस्ट पनि उठ्दैन, त्यो ऋण तिर्ने त कुरै छोड।
तर प्रधानमन्त्री केपी शर्मा ओलीले त यो अहिलेको यो चीन भ्रमण ऐतिहासिक महत्त्वको भएको बताउनु भएको छ, त्यसको अहिलेको सम्झौता, समझदारी र चीन भ्रमणलाई लिएर।
अब ऐतिहासिक त हरेक भ्रमणलाई हामी चाहिँ एकदमै चाहिँ ऐतिहासिक भयौँ भन्छौँ, होइन? पहिला पनि उहाँ चाहिँ एकल सरकार हुँदा पनि धेरै चाहिँ यति धेरै चाहिँ उहाँ कहाँ कनेक्टिभिटीदेखि ट्रान्समिसन लाइनदेखि सबै चिज गर्छु भने अब त्यतैबाट चाहिँ व्यापार गर्नेदेखि लिएर चाहिँ अनेक कुरा भएको थियो। त्यस कारण चाहिँ भन्नु एउटा कुरा हुन्छ, त्यसको चाहिँ भोलि चाहिँ कार्यान्वयनका कुराहरू र त्यसको दीर्घकालीन प्रभावका कुराहरू, असरका कुराहरू चाहिँ अर्को हुन्छ। म पनि चाहन्छु हाम्रो चाहिँ साझा सरकार छ, उहाँ अहिले चाहिँ देशको प्रधानमन्त्री हुनुहुन्छ, हामीले पनि सहयोग गरेका छौँ। उहाँको भ्रमण ऐतिहासिक नै होस्, त्यो चाहिँ उपयोगी होस्, फलदायी होस्, नेपालको पक्षमा होस् भन्ने हामी चाहन्छौँ। तर अब यो कतिपय कुरा भोलिको समयको लागि हामीले चाहिँ खुला बाटो, अब जे गरे पनि हुन्छ भन्ने बाटो खोल्ने कुरा गर्नु हुँदैन।
यसलाई त अब चीनको बीआरआई परियोजनाहरूले पनि नेपालमा खुला प्रवेश पाए भन्ने अर्थमा पनि बुझिएको छ, त्यसरी पनि हेरिएको छ।
अब फ्रेमवर्क समझदारी हो, अब त्यसपछि चाहिँ परियोजना समझदारी हुन्छ। अब परियोजना समझदारीमा पनि हामीले त्यही किसिमबाट अब अहिलेकै त्यही बाहिर जे आएको छ त्यही अनुसार भएको हो भने परियोजना समझदारीमा पनि को सरकार आउँछ, के गर्छ, अनिखेर चाहिँ लिइदिइहालौँ के जान्छ र भनेर भोलि देखा जाएगा भनेर गर्न थाल्यौँ भने त हामी ठुलो समस्यामा पर्छौँ। त्यसो हुनाले अहिले नै हामी एउटा चाहिँ निष्कर्षमा पुगिसकेका छौँ भने ऋणका विषयमा हाम्रो एउटा अध्ययन भइसकेको छ र यस्तो खाले ऋण नलिने भन्ने हामी एउटा निष्कर्षमा पुगिसकेको अवस्थामा यो चाहिँ लिन सक्दैनौँ भन्नलाई त हामीले हिचकिचाउन नपर्ने हो।
तपाईँले सुरुमा अलिकति पनि जोड्नुभयो, यसअघि पनि नेपाल र चीनका राष्ट्राध्यक्षहरू चाहिँ प्रधान राष्ट्रहरू यो भ्रमणमा जाँदाखेरि प्रधानमन्त्रीसँग गरिएका प्रतिबद्धता, सहयोगको प्रतिबद्धता 1 खर्ब पुग्न लागेको रहेछ। हेर्दाखेरि कार्यान्वयन त शून्य प्राय नै छ।
त्यही त मेरो हाम्रो भनाइ नै सुन
यो कमजोरी चाहिँ कहाँ देखिन्छ? त्यही पार्टी पछि फरक नीति भएका कारण नै यो प्रतिबद्धता पुरा हुन नसकेको हो कि के कारण हो यो चाहिँ?
होइन। योभन्दा अगाडि त अधिकांश समयमा जुन बेला ओलीजीले सम्झौता गरेर समझदारी आउनुभयो, राष्ट्रपति यहाँ आउनुभयो, उहाँहरू नै सत्तामा हुनुहुन्छ त, कोही त कार्यान्वयन गरे, त्यो बेला अनुदानै दिने भने। त्यस कारण हाम्रो एउटा थप भनाइ पनि के हो भने उहाँहरूले अनुदान भनेकै कुरा कार्यान्वयन भएको छैन भने अहिले ऋणको ढोका किन खोल्ने?
अनुदानै कार्यान्वयन गरिदिउँ नि त। हामीले तपाईँले अनुदान दिनुहोस्, हामीले सित्तै दिनुहोस् सित्तै दिनुहोस् भनिरहनु परेन। तपाईँहरूले आफैले हामीले नभनिकन दिन्छु भन्ने कुरा चाहिँ दिने हो भने कार्यान्वयन गरौँ नि त। त्यो कार्यान्वयन गर्दै भने हाम्रो चाहिँ जुन चाहिँ सडक चाहिँ त्यसलाई चाहिँ इम्प्रुभमेन्ट गर्ने, विभिन्न नाका जोड्ने सडकहरू छन्, त्यसको स्तर उन्नति गर्ने कुरा, छरे टोखा टनेलका कुराहरू लगायत अरू चाहिँ हस्पिटल आदि इत्यादि जति पनि प्रस्तावित भएको छन् त्यो सम्पूर्ण कार्यान्वयन गर्न त्यही अनुदान बोलेको अनुदान कार्यान्वयन गरिदिनु भयो भने हामीलाई पुग्छ। भनेपछि बीआरआई भन्न त्यसमा समस्या भएन। मैले नै बीआरआई समझदारी गरेँ म परराष्ट्र मन्त्री हुँदा 2017 सनमा।
17।
भनेपछि हामीले त्यो बेला चाहिँ एउटा एमओयु हो, त्यसमा स्पेसिफिक कुराहरू थिएन, यो कनेक्टिभिटीको कुरा, प्राविधिक सहयोग लिने कुरा र लगानी ल्याउने कुरा त्यसमा समावेश थियो। त्यसमा ऋण र यो अनुदान भन्ने कुराहरू प्रवेशै गरेका थिएन, खालि सहयोग यो क्षेत्रमा सहयोग गर्ने भन्ने कुरा गरेका थियो। त्यसलाई अब फ्रेमवर्क एग्रिमेन्टमा जाँदा अब हामीले के भन्नुपर्ने, सहयोग त सहयोग, तर तपाईँले अनुदान बोलेको कार्यान्वयन नभएको हुनाले त्यसलाई नै अनुदान कार्यान्वयन गरिदिनुहोस् भन्दा चाहिँ यो चाहिँ उपयुक्त हुन्थ्यो। अब त्यसमा एड भनेर आएको छ भन्ने हामीले यही परिचर्चा छ, आएको छ। अब त्यो एड भन्नाले अब अहिले अब त्यो लोनलाई पनि एड भनेर पनि व्याख्या गर्ने प्रचलन छ। अब त्यतातिर चाहिँ फेरि चाहिँ उन्मुख हुन थाल्यो भने यो परियोजना समझदारीमा त्यतातिर उन्मुख हुने कुरा चाहिँ हुन थाल्यो भने त्यो चाहिँ नेपालको लागि चाहिँ हितकर हुँदैन।
कांग्रेसको अडान विपरीत भएको यो समझदारीमा चाहिँ तपाईँहरू सन्तुष्ट हुनुहुन्न?
मैले यसो भने कि हामीले सुस्पष्ट नै भनिदियौँ, भोलि चाहिँ अब अहिले पनि अब यद्यपि ऋण लिने भन्ने त छैन, एड भनेपछि त्यो ग्रान्ट एड पनि हुन्छ, क्रेडिटको कुराहरू पनि आउन सक्छ। त्यस हुनाले त्यो ग्रे एरिया किन राख्ने, सुस्पष्ट अहिले भनिदिने भन्ने हाम्रो भनाइ थियो। अब उहाँले प्रधानमन्त्रीले अब यो अहिले चाहिँ नखोलौँ भनेर चिनिया पक्षले चाहिँ भन्यो, तपाईँहरूले चाहिँ पछि बरु चाहिँ नलिने भए चाहिँ ऋण प्रोजेक्ट परियोजना समझदारीमा ऋण लिन्न भन्नुभयो भने जहाँ जहाँ अनुदान दिन सकिन्छ त्यसलाई अनुदान भनौँला भन्नुभयो कि अथवा के भन्नुभयो, त्यसपछि अब ल ठिकै छ भनेर उहाँले गर्नुभयो कि। तर मलाई लाग्छ हामीले चाहिँ सुस्पष्ट ढङ्गमा जे हामीले शब्दावलीमा यहाँ समझदारी भएको थियो त्यही नै समझदारीलाई कार्यान्वयन गर्ने कुरा नै हाम्रो लागि उपयुक्त हुन्थ्यो।
यो चीनले अघि सारेको बीआरआईको रणनीतिक महत्त्व चाहिँ के छ, के बुझ्नु भएको छ?
रणनैतिक महत्त्व त उहाँहरूसँग सरप्लस पुँजी छ, विदेशी मुद्रा प्रशस्त छ, धेरै ठुलो। अब चीन त संसारकै फ्याक्ट्री भनेर सस्तो, अहिले त अब महँगो हुन थाल्यो, पहिला अब सस्तो चाहिँ कामदार सब टेक्नोलोजी सब हुनाले सबैले त्यहाँ लगानी गर्यो, त्यहाँबाट संसारभरि नै बिक्री भयो, त्यहाँबाट ठुलो आम्दानी उहाँले विदेशी मुद्रा आर्जन गर्नु, विदेशी मुद्रा जुन आर्जन गरेको छ त्यसको लगानी चाहियो, त्यहाँ मात्रै लगानी गरेर पुगेन, संसारभरि चाहिँ लगानी गर्ने, त्यो लगानी के भने ऋणमा लगानी गर्ने, त्यसपछि त्यो के ठेकदार पनि आफ्नै जाने, कामदार पनि आफ्नै जाने, सामान पनि आफ्नै जाने, भनेपछि त आफ्नो चाहिँ थप व्यापार पनि भयो, आफ्नो अनुभव पनि चाहिँ संसारभरि आफ्ना चाहिँ ठेक्का गर्नेहरू प्राविधिकहरू संसारभरि पुग्ने भयो, त्यसले प्रभाव बढ्ने भयो र एउटा चाहिँ शक्तिशाली आर्थिक रूपमा सम्पन्न हुँदै गरेको देशले त्यो अवश्य पनि गर्न खोज्छ। अमेरिकाले पनि गरिरहेको छ, भारतले पनि गर्छ, चीनले पनि गर्छ, त्यसलाई हामीले अनौठो मानेको छैनौँ। तर सम्बन्धित देशले मैले चाहिँ के लिने, मेरो चाहिँ आवश्यकता के छ, मेरो चाहिँ समस्या के छ, हिजोसम्मको चाहिँ उहाँहरूको सहयोगको चाहिँ अनुभव, ऋणको अनुभव के छ, त्यसकारण यो गर्छु, यो चाहिँ गर्छु, यो चाहिँ सरी म गर्दिनँ भन्ने निर्णय त सम्बन्धित देशले गर्नु पर्यो नि त।
अब यहीँनिर हामी
उहाँहरूले त आफ्नो हिसाबले चाहिँ संसारभरि प्रभाव फैलाउन चाहनुहुन्छ, आफ्नो चाहिँ उद्योग व्यवसाय त्यहाँबाट रोजगारी देशभित्र मात्रै नभएर आफ्ना मान्छेहरू विदेशमा पनि रोजगारी पाएर अनुभव प्राप्त गरून्, जहाँसुकै हाम्रो चाहिँ प्रडक्ट छ, हाम्रो चाहिँ लगानी छ, त्यहाँबाट चाहिँ फेरि प्रतिफल देशमा फर्किराखेको छ, को चाहँदैन?
अब हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ। यहीँनिर चाहिँ अब हामी केही वर्षमै 2026मा न्यून आय भएको देशबाट मध्यम आय भएको देशमा चाहिँ हामी बढुवा हुँदैछौँ। त्यो भएपछि हाम्रो यो अनुदान पनि रोकिन्छ र त्यसकारण चाहिँ अहिले पछि हामीले त्यो ऋण ल्याउँदाखेरि पनि सहुलियतपूर्ण ऋणको ब्याज पनि बढ्छ। त्यो कारण चाहिँ हाम्रो प्राथमिकता के हो, त्यसको आधारमा हामीले ऋण लिएर अहिलेदेखि नै लगानी गर्नुपर्छ भन्ने पनि एउटा आवाज छ।
होइन, म के भन्छु भने सहुलियतपूर्ण ऋण त वर्ल्ड ब्याङ्क, एडिबी, त्यस्तै गरेर इन्फ्रास्ट्रक्चर ब्याङ्क, सुन न, अब यस्तो हो, सबभन्दा हामीलाई आवश्यकता के छ भने लगानी।
यसमा के भन्नुहुन्छ अन्त्यमा छोटकरीमा? त्यसले पनि ब्याज बढाउँछ। अब हामी चाहिँ त्यसमा विकसित बढुवा भयो भने हाम्रो
लगानी चाहे सरकारी संरचना होस् विदेशको या निजी, उनीहरूले नेपालमा लगानी गरून्, होटलमा लगानी गरून्, हाइड्रो पावरमा लगानी गरून्, त्यस्तै गरेर चाहिँ फ्याक्ट्रीमा चाहिँ लगानी गरून्, आइटीमा लगानी गरून्, पर्यटन क्षेत्रमा, कृषि, आधुनिक कृषिमा लगानी गरून्, त्यसलाई हामी welcome गर्ने हो। त्यसपछि उनीहरूले तीबाट जुन चाहिँ उत्पादन हुन्छ नेपालमै बिक्री हुन्छ, विदेशमा बिक्री हुन्छ। जस्तो चिनियाहरूले अरबौँ यहाँ लगानी गरून् न, र हाम्रो चाहिँ व्यापार घाटा छ चिन र नेपाल बिचमा, अनि यहाँ लगानी गरेर उत्पादन गरेर चिनमा चाहिँ फेरि चाहिँ बेचुन् न, होइन? अनि हाम्रो व्यापार घाटा पनि कम हुने भयो, यहाँ चाहिँ के रोजगारी पनि प्राप्त हुने भयो, अनि के अरे आम्दानी पनि त्यहाँ काम गर्नेले आम्दानी नै प्राप्त गर्ने। हामी संसारभरिबाट के चाहन्छौँ भने लगानी चाहन्छौँ। पहिलो प्राथमिकता हाम्रो लगानी हो, अनुदान पनि होइन, ऋण पनि होइन।
ऋण पनि
लगानी आओस्, लगानीबाट यहाँ उद्योग व्यवसाय फस्टाउँछ, रोजगारी बढ्छ, हाम्रो आम्दानी राजस्व, किनभने कर पनि केही आउँछ, राजस्व बढ्छ, राजस्व बढेपछि हामीले थप सरकारी लगानी पनि बढाउन सक्छौँ। त्यो हामी चाहन्छौँ। त्यो चाहिँ उहाँ कसैले गरिरहेको छैन, त्यो चाहिँ उहाँहरू चाहिँ गर्नुहुन्न, त्यो गर्नु पर्यो।
हुन्छ।
त्यसपछि चाहिँ उहाँहरूले जति अनुदान दिन्छु भनिरहेको छु, हामीले चाहिँ बढी देऊ देऊ भनिरहनु पर्दैन, जे दिन्छु भन्नुभएको छ त्यो लगानी गरिदिनुहोस्, त्यो चाहिँ अनुदान दिनुहोस्। ऋणको हकमा हामीलाई बहुपक्षीय ऋण, World Bank, ADB, infrastructure bank जुन चिनको पनि स्वामित्व छ, त्यसैले हामीले चाहिँ यथेष्ट प्रयोग गरिरहेको छैनौँ भनेदेखि तपाईँहरूको चाहिँ उच्च शर्तसहितको बाइल्याटरल ऋण जसमा चाहिँ देशीय देशीय प्रभाव आदान प्रदान कुरा आउँछ, ती कुराहरू चाहिँ हामीले किन लिने भन्ने कुरा चिनको कस्टमा मात्र होइन, चिन भारतसँगको एक्जिम ब्याङ्कबाट हामीले चाहिँ ऋण लिइरहेछौँ। त्यो पनि अबको दिनमा हामीले त्यस्तो ऋण चाहिँ लिनु हुँदैन, किनभने धेरै शर्तहरू, सामान ल्याउने, ऊ ल्याउने, त्यहीँको ठेकदार हुने शर्तहरू हुन्छ, त्यस कारण त्यस्तो ऋण लिनु हुँदैन भन्ने हाम्रो भनाइ हो।
हुन्छ, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो पूर्व परराष्ट्र मन्त्री एवं नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाशशरण महत। बीआरआइ फ्रेमवर्क के हो, यसलाई मुख्य सत्ता साझेदार नेपाली कांग्रेसकोले कसरी लिएको छ लगायत विषयमा हामीले कुराकानी गर्यौं।